राहदानी विभागसँग राहदानी छाप्न सक्ने प्रिन्टर थियो, सर्भर थियो, ल्यापटप थिए, राज्यको सम्पत्ति प्रयोग गर्न सकिने अवस्थामै थियो। तर त्यसको प्राविधिक लेखापरीक्षण नगरी नयाँ ठेक्का अघि बढाइयो। परिणाम पुराना उपकरण अलपत्र पर्ने, फेरि नयाँ उपकरण किन्ने र राज्यको ढुकुटीमा 1 अर्बभन्दा बढीको थप भार पर्ने अवस्था बन्यो। यही प्रक्रियालाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अर्को गम्भीर पाटो मानेर अनुसन्धान गरिरहेको छ। महालेखा परीक्षकले यसअघि नै सचेत गराएको विषय बेवास्ता गरियो र राहदानी छपाईको ठेक्का अब सामान्य खरिद विवाद होइन, राज्यको सम्पत्तिमाथिको गम्भीर लापरवाही र सम्भावित भ्रष्टाचारको अनुसन्धान बनेको छ। विद्युतीय राहदानी छपाईको ठेक्का विवादमा अब अर्को गम्भीर तथ्य बाहिरिएको छ। नयाँ ठेक्का दिनुअघि पुराना उपकरण प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने प्राविधिक लेखापरीक्षण नै नगरिएको खुलेको हो। त्यसैले पहिले नै राज्यको स्वामित्वमा रहेका प्रिन्टर, सर्भर, ल्यापटप र अन्य उपकरण प्रयोगविहीन हुने अवस्था सिर्जना भयो भने उही कामका लागि फेरि नयाँ उपकरण खरिद गर्ने प्रक्रिया अघि बढाइयो। अनुसन्धानमा आबद्ध अधिकारीहरूका अनुसार यसअघि फ्रान्सको आइडिमिया कम्पनीसँग खरिद गरिएको राहदानी छाप्ने प्रिन्टरहरूको आयु अझै करिब 5 वर्ष बाँकी छ। अर्थात् ती उपकरण अझै प्रयोग गर्न सकिने अवस्थामा थिए, तर तिनको उपयोगिता परीक्षण नगरी नयाँ प्रणालीका नाममा फेरि उपकरण खरिद गर्ने प्रक्रिया अघि बढाइएको छ। यसबाट मात्रै राज्यलाई 1 अर्ब रुपैयाँभन्दा बढीको आर्थिक भार पर्ने अनुमान छ। यस विषयमा अख्तियारले छुट्टै अनुसन्धान गरिरहेको छ। महालेखा परीक्षकको कार्यालयले पनि गत वर्षको प्रतिवेदनमा यही कमजोरी औँल्याएको थियो। नयाँ ठेक्का अघि बढाउनु अघि सार्वजनिक सम्पत्तिको प्राविधिक लेखापरीक्षण गर्नुपर्ने स्पष्ट सुझाव दिएको थियो, तर त्यो सुझाव कार्यान्वयन भएन। बरु पुराना उपकरणको अवस्था मूल्याङ्कन नगरी नयाँ खरिद प्रक्रिया अगाडि बढाइयो। गत 8 असारमा विशेष अदालतमा दायर गरिएको आरोपपत्रमा अख्तियारले पनि यही विषयलाई स्पष्ट रूपमा उल्लेख गरेको थियो। आरोपपत्र अनुसार सन् 2020मा इन टु इन प्रणाली मार्फत खरिद गरिएका सार्वजनिक सम्पत्तिको प्राविधिक परीक्षण नगरी नयाँ स्लाइसिङ एन्ड प्याकेजिङ विधिबाट ठेक्का दिएको देखिन्छ। त्यसका कारण पहिले खरिद गरिएका सरकारी सम्पत्ति प्रयोगविहीन बने र राज्यलाई कति नोक्सानी भयो भन्ने विषयमा विस्तृत अनुसन्धान अझै जारी रहेको अख्तियारले जनाएको छ। यही कारण तत्कालीन निर्णय प्रक्रियामा संलग्न मन्त्री र कर्मचारीहरूमाथि थप अनुसन्धान अघि बढाइएको छ। यसै प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई पनि बयानका लागि बोलाइएको थियो। विदेशमा रहेका कारण उनी उपस्थित हुन सकिनन्। ठेक्का प्रक्रियामा प्रत्यक्ष संलग्नता पुष्टि नभएकाले उनी विरुद्ध मुद्दा दर्ता गरिएको छैन। तर प्राविधिक लेखापरीक्षण नगरी नयाँ ठेक्का अघि बढाएर राज्यलाई आर्थिक भार पारिएको विषयमा अनुसन्धान भने जारी रहेको अख्तियार स्रोतको भनाइ छ। अनुसन्धानले अर्को चकित पार्ने तथ्य पनि देखाएको छ। नयाँ ठेक्का पाएको जर्मन कम्पनीले सम्झौता अनुसार सबै हार्डवेयर र सफ्टवेयर उपलब्ध नगराइसकेको अवस्थामा पनि राहदानी विभागले सन् 2020मै खरिद गरिएका पुरानै प्रणाली प्रयोग गरेर राहदानी छापिरहेको पाइएको छ। अर्थात् नयाँ ठेक्कापछि पनि काम भने पुरानै उपकरणबाट भइरहेको देखिएपछि अख्तियारले यस विषयमा छुट्टै अनुसन्धान अधिकृत नै तोकेको छ। यसअघि नै अख्तियारले राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्यालसहित 16 व्यक्ति र 2 जर्मन कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। पक्राउ परेका 7 जना मध्ये 5 जना धरौटीमा र 2 जना साधारण तारिखमा छुटिसकेका छन्। तर अनुसन्धान त्यतिमै रोकिएको छैन। दोहोरो खर्च गराएर राज्यलाई नोक्सान पुर्याएको आरोपको छुट्टै पाटो अहिले पनि अनुसन्धानकै चरणमा छ। उता संसदको सार्वजनिक लेखा समितिले पनि यो प्रकरण अध्ययन गर्ने भएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीलाई बोलाएर राहदानी छपाईको ठेक्काबाट राज्यलाई वास्तवमा कति नोक्सानी भयो भन्ने विषयमा छलफल गरिनेछ। समितिका अनुसार यही विषय अध्ययनको केन्द्रमा रहनेछ। स्रोतका अनुसार ठेक्कामा सहभागी फ्रेन्च र जर्मन दुवै कम्पनीबाट उजुरी परेका छन्। फ्रेन्च कम्पनी आइडिमियाले आफूले कम मूल्य प्रस्ताव गर्दा पनि ठेक्का नपाएको भन्दै अदालतमा दायर गरेको मुद्दा अझै विचाराधीन छ। राहदानी छपाईको यो प्रकरण अब एउटा ठेक्का विवादमै सीमित छैन। प्राविधिक लेखापरीक्षण नगरी राज्यको सम्पत्ति अलपत्र पारिएको, फेरि नयाँ उपकरण खरिदको बाटो खोलिएको, सरकारी ढुकुटीमा अर्बौंको थप भार पारिएको र त्यसका लागि जिम्मेवार को को हुन् भन्ने प्रश्नको जवाब खोज्न अहिले अख्तियार र संसद दुवै सक्रिय भएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।